सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु र विशेष गरेर तपाईहरुको चाहिँ शनिबार मात्रै, यही अघिल्लो शनिबार मात्रै विशेष गरेर निम्न माध्यमिक तह शिक्षक सेवा अन्तर्गत चाहिँ निभावीको विज्ञापन भएसँगै अब हामी दुईवटा सेसनलाई केन्द्रित गरेर अगाडि बढिरहेका छौँ। एउटा भनेको शिक्षक सेवा आयोग प्रावि तह र यसै गरेर अर्को चाहिँ बागमती पाँचौं तहलाई। र साथीहरूका लागि खुसीको कुरा भनेको अर्को सन्डेदेखि आइतबारदेखि हामीले जुन योभन्दा अगाडि गराउँदै आइरहेका इक्जामहरू छन् त्यसै गरेर बागमती पाँचौंको पाठ्यक्रममा रहेर त्यही अनुसार सोध्ने फर्म्याटमा, सोध्ने लेभलमा त्यही अनुसारको तपाईहरुको प्रश्न चाहिँ आधार गरेर अर्को सन्डेदेखि बागमती पाँचौंको 10 सेट इक्जाम हुँदैछ र त्यो 10 सेट इक्जाम अवश्य पनि बागमतीको इक्जाम दिने साथीले दिनुहोला। र अहिले अब यो हप्ता है फ्राइडेसम्म म तपाईँलाई 15वटा प्रश्न जुन हामी चाहिँ रेगुलर गर्दै आइरहेका थियौँ त्यही 15वटा प्रश्न चाहिँ म तपाईँलाई कन्टिन्यू गर्छु र यसै गरेर मैले जानकारी दिइसकेँ। र विशेष गरेर सम्पूर्ण साथीहरूलाई स्वागत छ। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्राविधिक बाबी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, ब्याङ्किङ संस्थान जसको तयारी गरिरहनु भएको छ, जुनसुकै तह जुनसुकै सेवा, र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईहरुलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा यो सेसन सञ्चालन अगाडि बढिरहेको छ र तपाईहरुले पनि आफ्नो जीके को लेभल इम्प्रुभ गर्न सक्नुहुनेछ, अभ्यासको दायरा विस्तार गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानेको सेसन हो। अस्ति भर्खरै भएको निम्न माध्यमिक तहको एक दुईवटा क्वेसन अपवादको तपाईहरुको चाहिँ हामीले छलफल नगरेका थिए, सबै प्रश्नहरू हामीले छलफल गरेकै थिए। कतिपय प्रश्नहरू त मैले यति पढे पुग्छ तपाईहरुलाई, यति इम्पोर्टेन्ट छ भनेका प्रश्नहरू त्यहीबाट 3-4वटा प्रश्न आएको छ 15वटा प्रश्नमा। र अब यो कुरा तपाईहरुलाई भनिराख्न पर्दैन, त्यो कुरा तपाईहरुलाई अवगत नै छ। र लोकसेवा शिक्षक सेवाका विभिन्न इक्जामहरूमा सफल मानिएको यो जुन फिडब्याक सेसनमा तपाईहरु पनि जोडिनुहोस्, भरपूर मात्रामा लाभ लिनुहोस् है र यसै गरेर आफ्नो चाहिँ अभ्यासको दायरा विस्तार गर्नुहोस्। धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। हाम्रो तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो, यसरी बुझिदिनु पर्यो। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो साथीहरू। अब हामी 2082लाई केन्द्रित गरेर अगाडि बढ्दैछौँ। अब अर्को यो लोकसेवाको तयारी गरिरहनुभएका साथीलाई खुसीको कुरा भनेको सुदूरपश्चिम प्रदेशले आज मात्रै स्थानीय विधेयक पारित गरिसकेको अवस्था छ। तपाईहरुको ठूलो सङ्ख्यामा यो महिनाभित्रै तपाईहरुको अब सुदूरपश्चिम प्रदेशको विज्ञापन आउँदैछ। पाँचौं तहको अर्को अवसर तपाईहरुको जीवित नै छ, अझै तयारी अगाडि बढाउनु होला। बागमती पाँचौंको एक्जाम आउनै बाँकी छ, तयारी अगाडि बढाउनुहोस्। शिक्षक सेवाको ढिलो चाँडो हुन्छ, प्राविको विज्ञापन पनि आउँछ। आफ्नो तयारीलाई चाहिँ तपाईँले यसलाई अवसरको रूपमा लिने अगाडि बढाउने र सबैलाई शिक्षक सेवा, लोकसेवा संस्थानहरूका एक्जाम केही बाँकी छन्, नागरिक लगानी कोष लगायतका, नेपाल टेलिकमको एक्जाम आउँदैछ। सबैजना साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना सहित र तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेदेखि प्राविधिकतर्फ, टेक्निकलतर्फका साथीहरू सबै जो जो चाहिँ पाठ्यक्रममा जे के छ तपाईहरु जोडिनुहोस्। यसलाई धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनुहोस्। हेर्नुहोस् त, करिब करिब 10 बजेसम्म नै रेस्ट गर्ने टाइममा पनि हामीले समय व्यवस्थापन गरेर समय छुट्याएर तपाईहरुलाई यसरी फिडब्याक दिँदै गर्दाखेरि प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ। तपाईहरुलाई दुई चारवटा चाहिँ कुरा सिकाए पनि, त्यसलाई रिपिट गरे पनि, रिभिजन भए पनि तपाईहरुलाई चाहिँ टिको हुन्छ, तपाईहरुको चाहिँ लेभल बढ्छ अब अभियसली पनि। र कतिपय साथीहरूले त यसलाई एउटा सुरुमा स्टार्टिङका रूपमा चाहिँ एउटा लिनुहुन्छ, त्यो कारणले गर्दा खुसी लाग्छ। ल सबैजना साथीहरूको चाहिँ यही हो। अब तपाईँहरूका लागि हामीले यति धेरै हार्डवर्किङ मेहनत गरिरहेका छौँ, यसलाई एप्रिसिएट गर्दै है यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी हो, तपाईँहरूको दायित्व हो। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है त। हाम्रो एउटा मात्र एक्सपेक्टेसन भनेको यही हो, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि तपाईँहरूले पनि यो 15-20वटा सेयर गर्दैमा तपाईँहरूको केही पनि जाँदैन अथवा केही पनि लाग्दैन। त्यो कारणले गर्दा धेरैभन्दा धेरै सेयर गरौँ। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा एकजनाले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने यो 1000 सेयर 1 मिनटमै पुग्छ। त्यो कारणले गर्दा सबैजना साथीहरूले एकदमै अनुशासित तरिकाले कति पनि अल्छी नगरिकन यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। ल अबको केही बेरमै हामी आजको सेसन चाहिँ सुरु गर्ने नै छौँ साथीहरू। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। ल साथीहरूले चाहिँ अल्छी नगरिकन है, कति पनि कन्जुस नगरिकन यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथमा चाहिँ सेयर गरौँ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू, जोडिने क्रममा हुनुहुन्छ? जय नेपाल सर, आज मैले 20वटा ग्रुपमा सेयर गरेँ भन्नुभयो सहनीजीले, ल धन्यवाद। सबैजना साथीले सेयर गरौँ है।
तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि के हो त? हौसला हो, हाम्रै लागि के हो? ऊर्जा हो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल नमस्ते नमस्ते सबैजना साथीलाई स्वागत छ। कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू? कति कति सेयर गर्नुभयो? ल कमेन्ट गरौँ है। ल नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ है। र सबैजना साथीहरूले चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। र धेरैजना साथीहरूले मलाई अहिले फ्रिक्वेन्सी आइरहेको मेसेज भनेको सर थर्ड एडिसनको बुक कहिले आउँछ भन्नुभएको छ। थर्ड एडिसनको बुक तपाईँहरूको एक हप्ताभित्र आउँछ र एमसिक्यू सहितको बुक एक महिनाभित्र आउँछ है। ल साथीहरूलाई जानकारीको लागि एमसिक्यू फिडब्याक सहितको बुक तपाईँहरूको चाहिँ है, तपाईँहरूको चाहिँ के हुन्छ त एक महिनाभित्र आउँछ भने थर्ड एडिसनको बुक अब बजारमा एक हप्ताभित्र आउँदैछ। यो कुरा पनि मैले साथीहरूलाई के गरेँ त सूचित गरेँ है त। ल साथीहरू, ल तपाईँहरूको काम भनेको यसलाई चाहिँ व्यापक रूपमा सहभागी जनाउँदै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउने हो है। ल ओके, अब मैले धेरै धेरै ढिला गरिनँ, साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। सबैजना साथीहरूले व्यापक रूपमा चाहिँ सेयर गर्दै सहभागी जनाउनु पर्यो। हामी टिएससी प्रावि र बागमती पाँचौँला केन्द्रित गरेर अगाडि बढिरहेका छौँ है त। ल ओके, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ। आवाज त क्लियरली नै सुनिरहनु भएको छ होला जहाँसम्म लाग्छ है। नमस्ते नमस्ते साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ। जीके किङ बुक अपडेट कहिले आउँछ लेटेस्ट? अबको एक हप्ताभित्र आउँछ है त। अबको एक हप्ताभित्र बुक बजारमा आउँछ है, यसरी बुझ्नु पर्यो। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ। हामी 3-4 दिनपछि पुनः तपाईँहरूको अब यो निम्न माध्यमिक तहको इक्जाम भइसकेसँगै है हामी पुनः चाहिँ यसरी जोडिएका छौँ है त। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। सबैजना साथीले काम भनेको चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउने होइन त। धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनु पर्यो, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो है। ल सबैजना साथीहरूले चाहिँ अल्छी नगरिकन 15-20 वटा 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर गरौँ है साथीहरू। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत आजको लागि पहिलो नम्बर प्रश्न देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेर सोधेको छ भने है, हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न, नेपालको पहिलो एसएलसी बोर्ड फर्स्ट को हुन्? Option number 1 Pushpa Bhakta Malla, option number 2 Pushpa Bhakta Bhattarai, option number 3 Pushpa Bhakta Dahal, option number 4 Pushpa Bhakta Joshi गरेर। मनखुसी धन्यवाद मिठो कमेन्टको लागि। ल ओके, नेपालको पहिलो एसएलसी बोर्ड फर्स्ट को हुन् भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो है त। ल नेपालको पहिलो एसएलसी बोर्ड फर्स्ट को हुन् आजको लागि पहिलो प्रश्न। ल र पहिलो एसएलसी बोर्ड फर्स्ट को हुन् भनेर भनेको छ। यो भनेको चाहिँ पहिलो एसएलसी इक्जाम चाहिँ टपर को हुन् अथवा एसएलसी टपर को हुन् भनेर भन्न खोजेको। र तपाईँलाई विकल्पमा चाहिँ पुष्पभक्त दाहाल, पुष्पभक्त जोशी, पुष्पभक्त भट्टराई र पुष्पभक्त मल्ल गरेर चारवटा विकल्प थियो। के बुझ्नु पर्यो भने 1990 कार्तिक 16 गते, यो मिति भनेको चाहिँ एकदमै महत्त्वपूर्ण मिति हो। 1990 कार्तिक 16 गते, ध्यान दिनुहोस् है, 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भयो है।
एसएलसी बोर्डको स्थापना भयो र यो एसएलसी बोर्डको स्थापना भनेको एसएलसी इक्जाम बनाउने परियोजनार्थ चाहिँ के भएको थियो त? यो एसएलसी बोर्डको स्थापना भयो र 1990 कार्तिक 16 गते जुद्ध शमशेरका पालामा स्थापना भएको एसएलसी बोर्डले पहिलो पटक एसएलसी इक्जाम चाहिँ पुस माघलाई पुसको अन्तिम हप्तादेखि हुने गरी तय गरिएको थियो र बीचमा माघ 2 को महाभूकम्पको कारणले गर्दा पहिलो एसएलसी इक्जाम के भयो, स्थगित भयो र पुनः चाहिँ जेठमा सञ्चालन हुने गरी तय गरिएको थियो। र पहिलो एसएलसी चाहिँ बोर्डको स्थापना भइसकेपछि पहिलो एसएलसी जुन 1990मा स्थगित भयो भूकम्पको कारणले गर्दा र यसै गरेर चाहिँ 1991मा पुनः चाहिँ सञ्चालन गरिएको थियो। र जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने पहिलो एसएलसी इक्जाममा है, अब यो अलिकति तपाईहरुलाई चाहिँ यसको इतिहास हेर्ने हो भने पहिलो एसएलसी इक्जामको इतिहास हेर्ने हो भने फर्म भरेका चाहिँ 34 जना थिए है। फर्म भर्ने कतिजना थिए भनेको चाहिँ 34 जना हो, 34 जना हो। र यसै गरेर यो 34 जनामा चाहिँ एकजना अनुपस्थित है, एकजना चाहिँ अनुपस्थित भयो र 33 जना मात्रै सहभागी दिलाए अथवा चाहिँ पहिलो एकजना भनेको चाहिँ अनुपस्थित है। फर्म भरेका चाहिँ 34 जना थिए र यसै गरेर चाहिँ एकजना अनुपस्थित भइसकेपछि अब 33 जनाले चाहिँ के गरे, इक्जाम दिए र 33 जनाले इक्जाम दिएका मध्ये पहिलो एसएलसी इक्जाममा चाहिँ 19 जना उत्तीर्ण भएका थिए है। 19 जना चाहिँ उत्तीर्ण भए है। 19 जना चाहिँ के भए, उत्तीर्ण भएका थिए भने 14 जना चाहिँ अनुत्तीर्ण भए अथवा फेल भए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनुत्तीर्ण है, 14 जना चाहिँ अनुत्तीर्ण भए र 19 जना उत्तीर्ण भएका सहभागीहरूमध्ये अथवा परीक्षार्थी मध्ये पनि 10 जना तृतीय श्रेणी र 9 जना तृतीय श्रेणीमा चाहिँ उत्तीर्ण भएका थिए। जस अन्तर्गत चाहिँ फर्स्ट अथवा पहिलो एसएलसी बोर्डको चाहिँ टपर चाहिँ को हुन् भनेर सोधेको छ र यसको सही विकल्प हो पुष्प भक्त मल्ल भनेको चाहिँ यो पहिलो एसएलसी इक्जाममा उत्तीर्ण भएका 19 जना मध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भएका थिए र त्यो द्वितीय श्रेणीमा उत्तीर्ण हुने 10 जना मध्ये पनि सबैभन्दा धेरै चाहिँ पुष्प भक्त मल्लले ल्याएका थिए र उनीलाई नै हामी के भन्छौँ, पहिलो एसएलसी बोर्ड फर्स्ट भन्छौँ अथवा बोर्ड पहिलो एसएलसी टपर भनेर चाहिँ पुष्प भक्त मल्ललाई चिनिन्छ। र पुष्प भक्त मल्ल भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 पुष्प भक्त मल्ल है। अब आउने तेस्रो संस्करणमा आर्थिक सर्वेक्षण र बजेटका लागि छुट्टै राम्रोसँग छुट्टै पेजमा राख्नु होला भन्नुभएको छ। हुन्छ ल पविनजी है त। दोस्रो नम्बर प्रश्न भलाइ मूल्याङ्कन गर्नुहोस्। ए लुम्बिनी प्राविधिक विश्वविद्यालय कपिलवस्तु जिल्लामा रहेको छ। बी दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 ए मात्र ठिक। यहाँ तपाईँलाई चारवटा कथन के अरे सरी दुईवटा कथन दिएको छ। यो कथनका आधारमा तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्न पर्यो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सम्पूर्ण साथीहरूले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ त, कमेन्ट गर्न सक्नुहुनेछ है त। सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रोजना साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यसरी दैनिक रूपमा चाहिँ रेगुलर गर्ने ऊर्जा के त साथीहरू ल भन्नुहोस् त। त्यो कारणले गर्दा अल्छी नगरौँ है। तपाईँहरू सेयर गर्नै अल्छी गर्नुभयो भने यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ हाम्रो हौसला के त ल भन्नुहोस् त। अब यसमा तपाईँहरूलाई दुईवटा कथनहरू दिएको छ र दुईवटा कथनका आधारमा तपाईँहरूले हेरौँ। अब यसमा के भन्यो भने लुम्बिनी प्राविधिक विश्वविद्यालय कपिलवस्तु जिल्लामा रहेको छ भन्यो। अब यो चाहिँ विश्वविद्यालयहरूमध्ये लुम्बिनी प्राविधिक विश्वविद्यालय अवस्थित जिल्ला भनेको चाहिँ बाँकी जिल्लामा छ है। लुम्बिनी प्राविधिक विश्वविद्यालय कुन जिल्लामा छ भनेर सोध्यो भने बाँकी जिल्लामा छ। त्यो कारणले गर्दा अब पहिलो कथन के भयो त, गलत भइहाल्यो। तपाईँहरूलाई यहाँ चाहिँ के भन्यो, लुम्बिनी प्राविधिक विश्वविद्यालय कपिलवस्तु जिल्लामा छ भन्यो, गलत। दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा अथवा क्वालिटी एजुकेसन भन्छ होइन, क्वालिटी एजुकेसन सँग सम्बन्धित छ। त्यो कारणले गर्दा यसको चाहिँ लक्ष्य नम्बर 4 शिक्षा ठिक छ र यो चाहिँ के हो त, बी मात्र चाहिँ ठिक छ तर ए चाहिँ स्टेटमेन्ट गलत छ र बी मात्र ठिक भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। विशेष गरेर जम्मा 10 जना साथीहरूले मात्रै चाहिँ सही विकल्प दिनुभएको छ। सुमनजी, यसै गरेर चाहिँ शैलेशजी, ईश्वराजी, जनकजी, राईजी, विनोदजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ र अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। अप्सन नम्बर 3 बी मात्र ठिक is the correct answer. तेस्रो नम्बर प्रश्न, 2101 सम्म नेपालको माध्यमिक तह 9-12 सम्म पुरा गर्ने दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 79%, अप्सन नम्बर 2 95%, अप्सन नम्बर 3 90%, अप्सन नम्बर 4 100% गरेर चारवटा विकल्प दिएको। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गरौँ त यहाँ के भन्यो है। ल आज के हो युट्युबका साथीहरूको काउन्ट भएको छैन हो, केही समस्या आएको हो युट्युबको साथीहरू? ल, 2101 सम्म नेपालको माध्यमिक तह 9-12 सम्म पुरा गर्ने दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। नत्र युट्युबको साथीहरू चाहिँ फेसबुकमा आएर हेर्दा पनि हुन्छ, नत्र युट्युबमै सहभागी जनाउँदा हुन्छ, केही छैन है। ल, तपाईँहरूलाई चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्न सोधेको छ। अब यस अन्तर्गत चाहिँ यो 9-12 को सन्दर्भमा तपाईँहरूले चाहिँ यो तीनवटा डेटाहरू, एउटा आधार वर्षले के भनेको छ एउटा कुरा त्यो पनि बुझ्नु पर्यो, र अर्को भनेको चाहिँ योजना सोह्रौँ योजनाको लक्ष्य के छ, र तपाईँलाई चाहिँ दीर्घकालीन लक्ष्य अथवा 2101 सम्म माध्यमिक तहको अवस्था भनेर भनेको छ। यस अन्तर्गतमा तिनवटा कुरा, एउटा भनेको 35.6, अर्को भनेको 95, अर्को भनेको 55 है। 35.6, यसै गरेर चाहिँ 55% र यसै गरेर चाहिँ 95%। यो 35.6 भनेको यो हालको अवस्था अथवा चाहिँ सोह्रौँ योजनाको आधार वर्षको स्थिति भनेको चाहिँ 35.6% थियो र योबाट बढाएर 85-86 सम्म चाहिँ नेपालको माध्यमिक तह 9-12 पुरा गर्ने दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 35.6%बाट बढाएर 55% चाहिँ पुर्याउने लक्ष्य राखिएको छ र यो 55%बाट पनि बढाएर 95% पुर्याउने लक्ष्य राखिएको छ। यो 95% भनेको चाहिँ 2101 को लक्ष्य हो है। 2101 को लक्ष्य भनेको कति? 95% हो भने 55% भनेको यो चाहिँ 2085-86 को लक्ष्य अथवा 2085-86 लक्ष्य भनेको यो सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भयो। यो माध्यमिक तह 9-12 सम्म पुरा गर्ने दर 2101 सम्म सोधेको छ। त्यो कारणले गर्दा 95% is the correct answer, 95% पुर्याउने लक्ष्य राखिएको छ 2101 सम्म र 95% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने निखिलजी, गौरवजी, रूपेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, ओके, चौथो नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन नम्बर 1 198 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 2 196 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 3 194 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 4 192 जना प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ कति रहेको छ भनेर सोधेको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। अब यसमा जुन राष्ट्रिय जनगणना 2078 को सन्दर्भमा तपाईलाई जनघनत्वबाट क्वेसन सोधेको छ। अब यसमा तपाईले चाहिँ बुझ्नुपर्ने चारवटा तथ्य भनेको चाहिँ मैले सरसर्ती लेखाइदिन्छु ल। हेर्नुहोस् त, चौथो नम्बर प्रश्न के भनेको रहेछ त? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ भनेको छ। यसमा 198 जना, 192 जना, 34 जना र यसै गरेर 460 जना, यो कुरा चाहिँ याद गर्नु पर्यो है। ल लेख्नुहोस् त, 460 जना प्रति वर्ग किलोमिटर, 460 जना प्रति वर्ग किलोमिटर, यो भनेको के हो त? म एकछिनमा बुझाउँछु। प्रति वर्ग किलोमिटर। अनि अर्को तपाईलाई चाहिँ 34 जना प्रति वर्ग किलोमिटर भन्छ, 34 जना प्रति वर्ग किलोमिटर है, 34 जना प्रति वर्ग किलोमिटर भनेको छ। र यसै गरेर अर्को भनेको 192 जना प्रति वर्ग किलोमिटर, 192 जना प्रति वर्ग किलोमिटर भन्छ है, प्रति वर्ग किलोमिटर। एउटा कुरा यो बुझ्न पर्यो। र अर्को भनेको चाहिँ 198 जना प्रति वर्ग किलोमिटर भन्छ, जना प्रति वर्ग किलोमिटर है। अब यसमा सरसर्ती हेर्ने हो भने मैले तपाईलाई भौगोलिक विभाजन अन्तर्गतको धरातली स्वरूपका आधारमा हेर्ने हो भने 460 जना प्रति वर्ग किलोमिटर भनेको चाहिँ तराईको जनघनत्व हो है। तराईको जनघनत्व कति रहेको छ, तराई क्षेत्रको जनघनत्व कति छ भनेर सोध्दै गर्दाखेरि तराईको जनघनत्व भनेको 460 जना प्रति वर्ग किलोमिटर रहेको छ। 34 जना प्रति वर्ग किलोमिटर यो भनेको चाहिँ हिमालको जनघनत्व, हिमाली चाहिँ प्रदेश अथवा हिमाली क्षेत्रको जनघनत्व कति छ भनेर सोध्यो भने हिमालको जनघनत्व भनेको चाहिँ कति रहेछ त? हिमालको जनघनत्व भनेको चाहिँ 34 जना प्रति वर्ग किलोमिटर छ। 192 जना प्रति वर्ग किलोमिटर यो चाहिँ पहाडको है, यो पहाड र नेपालकोमा नझुकिनु होला। फेरि पहाडको जनघनत्व कति छ भनेर सोध्दै गर्दाखेरि पहाडी क्षेत्रको जनघनत्व भनेको 192 जना प्रति वर्ग किलोमिटर छ र यो 198 जना प्रति वर्ग किलोमिटर भनेको चाहिँ यो नेपालको जनघनत्व है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर, तराई क्षेत्रको जनघनत्व 460 जना, 34 जना भनेको हिमाली क्षेत्रको र 192 जना भनेको चाहिँ पहाडी क्षेत्रको जनघनत्व छ। र तपाईहरुलाई चाहिँ नेपालको जनघनत्व कति छ भनेको छ 198 जना प्रति वर्ग किलोमिटर 2078 सालको जनगणना अनुसार। त्यो भन्न खोजेको चाहिँ प्रति वर्ग किलोमिटरमा औसतमा चाहिँ 198 जना बस्छन् भनेर भन्न खोजेको हो है। र यसै गरेर आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के रहेछ त 198 जना प्रति वर्ग किलोमिटर र 198 जना प्रति वर्ग किलोमिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, अगाडि बढौँ है। ल आजको लागि चौथो नम्बर प्रश्नको चाहिँ सबैजना साथीहरूले सही विकल्प दिनुभएको छ, बधाई छ यहाँहरूलाई। पाँचौं नम्बर प्रश्न, सोह्रौं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोध्यो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु त साथीहरू। मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा है, त्यहाँ तपाईँलाई ब्राकेटमा पनि लेखिदिएको छ लेख्नलाई चाहिँ प्रति लाख जीवित जन्ममा चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर भनेको छ मातृ मृत्युदर है। अब यसमा के बुझ्नु पर्यो भने सोह्रौं योजनाको अन्त्यसम्मको सन्दर्भबाट तपाईहरुलाई चाहिँ मातृ मृत्युदरबाट प्रश्न सोधेको छ र यसमा चाहिँ 13 जना, 85 जना, 22 जना साथीहरूले चाहिँ यसमा के बुझ्नु पर्यो भने हेर्नुहोस् त, यो 13 जना भनेको चाहिँ यो नवजात शिशु मृत्युदर है। 13 जना भनेको चाहिँ नवजात शिशु मृत्युदर, नवजात शिशु मृत्युदर चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो 13 जना। तर चाहिँ यो प्रति लाख होइन, प्रति हजार जीवित जन्ममा हो है। प्रति हजार जीवित जन्ममा, प्रति हजार जीवित जन्मिँदाखेरि चाहिँ है जीवित जन्म भयो भने नवजात शिशु मृत्यु दर चाहिँ कतिमा झार्ने, 13 जनामा चाहिँ झार्ने लक्ष्य राखेको छ सोह्रौं योजनाको अन्त्यसम्म। र अर्को यो 22 जना भनेको चाहिँ बाल मृत्युदर, बाल मृत्युदरको लक्ष्य कति हो भनेर सोध्यो भने बाल मृत्युदर है, बाल मृत्युदर चाहिँ हेर्नुहोस् त, बाल मृत्युदर सोह्रौं योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 22 जना हो। र यो 22 जना बाल मृत्युदर पनि प्रति हजार जीवित जन्ममा, प्रति हजार जीवित जन्मिँदाखेरि चाहिँ बाल मृत्युदरको दर चाहिँ 12 जना के अरे 22 जनामा चाहिँ झार्ने लक्ष्य राखिएको छ। र तपाईँहरूलाई चाहिँ यो मातृ मृत्युदर भनेको चाहिँ आमाको मृत्युदर प्रति लाख जीवित जन्म हुँदाखेरि चाहिँ अथवा जन्माउँदाखेरि आमाको डेथ हुने चाहिँ यसलाई चाहिँ कतिमा झार्ने त 85 जनामा झार्ने लक्ष्य राखिएको छ। र यसको सही विकल्प भनेको चाहिँ 85 जना is the correct answer. सोह्रौं योजनाको अन्त्यसम्म मातृ मृत्युदरको चाहिँ लक्ष्य भनेको 85 जना प्रति लाख जीवित जन्ममा है। र प्रति लाख जीवित जन्ममा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल अब यसै गरेर छैटौँ नम्बर प्रश्न, नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा एकमात्र शतक हान्ने खेलाडी को हुन्? Option number 1 Rabi Bopara, option number 2 Martin Guptill, option number 3 James Neesham, option number 4 Andries Gous है। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा एक मात्रै शतक प्रहार भएको थियो, त्यो एकमात्र शतक प्रहार गर्ने अथवा एकमात्र शतक हान्ने खेलाडी को हुन् भनेर तपाईलाई चाहिँ चारवटा विकल्प दिएको छ है। र चारवटा विकल्पमा Ravi Bopara, Martin Guptill, James Neesham र एन्ड्रिस गौस गरेर चारवटा विकल्प रहेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, अब यो दिएका चारवटा विकल्पहरूमध्ये हामीले सरसर्ती हेर्ने हो भने तपाईँले चाहिँ के ध्यान दिनु पर्यो भने यो नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा चाहिँ शतक भनेको 100 रन होइन, 100 रन पुर्याउने अथवा चाहिँ शतक भनेको चाहिँ एकमात्र खेलाडीले हानेका थिए र त्यो चाहिँ को हुन् भनेर तपाईँलाई सोधेको छ र त्यो चाहिँ एन्ड्रिस गौस हुन्। र मार्टिन गुप्टिल भनेको पहिलो अर्धशतक बनाउने अथवा पहिलो छक्का हान्ने को हुन् भनेर सोध्यो भने मार्टिन गुप्टिल है। पहिलो अर्धशतक बनाउने, पहिलो अर्धशतक है, पहिलो अर्धशतक बनाउने भनेको चाहिँ, पहिलो अर्धशतक बनाउने भनेको चाहिँ मार्टिन गुप्टिल। अनि यसै गरी जेम्स निसाम भनेको चाहिँ कम बलमा अर्धशतक बनाउने है, कम बलमा, यो चाहिँ शतक सन्दर्भमा क्वेसन छ, कम बलमा अर्धशतक बनाउने है, कम बलमा अर्धशतक बनाउने भनेको चाहिँ को हुन् त? जेम्स निसाम हुन्। उनले चाहिँ 18 बलमै अर्धशतक प्रहार गरेका थिए र विशेष गरेर चाहिँ अर्धशतक है, अर्धशतक विशेष गरेर चाहिँ जेम्स निसामले पहिलो जुन संस्करण भयो नेपाल प्रिमियर लिगमा त्यसमा चाहिँ उनले 18 बलमै 53 रन हानेका थिए। के गरेका थिए त? उनले चाहिँ 18 बलमा नै 53 रन पुर्याएका थिए है, 53 रन पुर्याएका थिए र उनलाई चाहिँ त्यही कारणले गर्दा कम बलमा अर्धशतक बनाउने खेलाडी भनेर चाहिँ हामी जेम्स निसमलाई भन्छौँ। र रवि बोपरा भनेको चाहिँ सर्वाधिक है, सर्वाधिक भनेको सबैभन्दा धेरै, सर्वाधिक अर्धशतक बनाउने, सर्वाधिक अर्धशतक बनाउने अथवा 50 रन है अर्धशतक बनाउने चाहिँ को हुन् भनेर सोध्यो भने रवि बोपरा हुन्। रवि बोपराले 3वटा अर्धशतक प्रहार गरेका थिए होल गेममा। हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो, शतक भनेको एउटा मात्रै थियो, त्यो कारणले गर्दा एन्ड्रिस गौस सकियो, एउटा मात्रै शतक प्रहार चाहिँ एन्ड्रिस गौसले गरेका थिए। रवि बोपराले सर्वाधिक अर्धशतक बनाएछन्, 3वटा अर्धशतक बनाएका थिए। कम बलमा अर्धशतक बनाउने चाहिँ जेम्स निसाम हुन्, उनले चाहिँ 18 बलमा 53 रन हानेका थिए। र यसै गरेर पहिलो अर्धशतक बनाउने मार्टिन गुप्टिल हुन् भने तपाईँहरूलाई सोधेका प्रश्न चाहिँ एकमात्र शतक हान्ने एन्ड्रिस गौस हुन् र एन्ड्रिस गौस भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। विशेष गरेर चाहिँ नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा एकमात्र शतक भनेको चाहिँ एन्ड्रिस गौसले चाहिँ हानेका थिए र यसको सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर चाहिँ सातौं नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने हेर्नुहोस् त, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि छनौट जिल्ला कुन हो? Option number 1 Syangja, option number 2 Sindhuli, option number 3 Salyan, option number 4 Bhojpur. एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट प्रोग्रामका लागि सुन्तला खेतीका लागि छनौट नेपाली जिल्ला चाहिँ कुन हो भनेर तपाईँहरूलाई आजको लागि सातौं नम्बर प्रश्न सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। ल ल कमेन्ट गरौँ साथीहरू। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुन्तला खेतीका लागि छनौट जिल्ला कुन हो? स्याङ्जा, सिन्धुली, सल्यान र भोजपुर। एक गाउँ एक उत्पादन कार्यक्रम भनेको चाहिँ हाल नेपालका 42वटा जिल्लामा सञ्चालित रहेको छ है। र जस अन्तर्गत अब धेरैजना साथीहरूले स्याङ्जा भन्नुभयो, तर यसको सही विकल्प भनेको चाहिँ भोजपुर थियो साथीहरू। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ सुन्तला खेतीका लागि छनौट जिल्ला भनेको चाहिँ भोजपुर हो। स्याङ्जा भनेको चाहिँ धेरै सुन्तला उत्पादन हुने जिल्ला चाहिँ फेरि स्याङ्जा हो। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् र तपाईँहरूलाई चाहिँ यो एक गाउँ एक उत्पादन अथवा वान भिलेज वान प्रोडक्ट अथवा ओबिओपी भन्छ है। ओबिओपी भनेको वान भिलेज वान प्रोडक्ट, यो भनेको चाहिँ 42 जिल्लामा सञ्चालित छ है। 42 जिल्लामा चाहिँ के छ त सञ्चालित रहेको छ, 42 जिल्लामा सञ्चालित रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र 42 जिल्लामा सञ्चालित रहेको एक गाउँ एक उत्पादन वान भिलेज वान प्रोडक्ट कार्यक्रम अन्तर्गत चाहिँ स्याङ्जा भनेको कफी खेतीका लागि है, कफी खेतीका लागि छनौट जिल्ला कुन हो भनेर सोध्यो भने कफी खेतीका लागि छनौट जिल्ला भनेको स्याङ्जा हो ओबिओपी प्रोग्राम अन्तर्गत। रामेछाप र सिन्धुली भनेको जुनार खेतीका लागि है, सिन्धुली अनि यसै गरेर रामेछाप यी भनेका चाहिँ के हुन् त जुनार खेतीका लागि ओबिओपी प्रोग्राम अन्तर्गत चाहिँ सिन्धुली रामेछाप भनेको जुनार, अनि यसै गरेर सल्यान होइन, अनि यसै गरेर चाहिँ अर्को भनेको पाल्पा, यी भनेका चाहिँ अदुवा खेतीका लागि, पाल्पा र सल्यान भनेका चाहिँ के हुन् त अदुवा खेतीका लागि चाहिँ छनौट जिल्ला हुन्। ओबिओपी अन्तर्गत चाहिँ अदुवाका लागि हुन् भने है, अदुवाका लागि हुन् भने तपाईँहरूलाई चाहिँ यो सुन्तला खेतीका लागि छनौट भनेको छ, यसको सही विकल्प भोजपुर हो। तर फेरि अर्को कुरा के बुझ्नु होला भने स्याङ्जा भनेको चाहिँ के हो भने धेरै सुन्तला उत्पादन हुने जिल्ला हो है, धेरै सुन्तला उत्पादन हुने, सुन्तला उत्पादन हुने जिल्ला, सुन्तला उत्पादन हुने जिल्ला, उत्पादन हुने जिल्ला भनेको चाहिँ, हुने जिल्ला भनेको चाहिँ के हो त स्याङ्जा नै हो। तर तपाईँहरूलाई चाहिँ ओबिओपी प्रोग्राम अन्तर्गत सोधेको छ, ओबिओपी प्रोग्राम अन्तर्गत चाहिँ सुन्तला खेतीका लागि छनौट जिल्ला भोजपुर हो भने स्याङ्जा भनेको चाहिँ कफी खेतीका लागि ओबिओपी प्रोग्राम अन्तर्गत स्याङ्जा चाहिँ कफी खेतीका लागि छनौट छ। यसको सही विकल्प Bhojpur is the correct answer. Bhojpur भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ है। कफी गुल्मी होइन है, स्याङ्जा नै हो। गुल्मी भनेको त कफीका लागि प्रसिद्ध, कफी खेतीको सुरुवात भएको जिल्ला हो है। ल ओके, विकासजी तपाईँहरूको चाहिँ यो बागमतीको अर्को सन्डेदेखि हुन्छ, ठ्याक्कै त्यही सेटमा केन्द्रित गरेर इक्जाम, म एकछिनमा जानकारी दिन्छु। यसै गरेर चाहिँ नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 भारत, अप्सन नम्बर 3 चिनिया, अप्सन नम्बर 4 अमेरिका। नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक भनेको चाहिँ सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने मुलुक चाहिँ विश्वको कुन हो भनेर क्वेसन सोधेको हो। Option number 1 Russia, option number 2 India, option number 3 China, option number 4 USA गरेर चारवटा विकल्प रहेको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल, अब यसमा धेरै भनिराख्न पर्दैन। कार्बन उत्सर्जन गर्ने मुलुकहरूको अवस्था हेर्ने हो भने सबैभन्दा पहिलो स्थानमा चाहिँ चीन हो र चीन भनेर सही विकल्प दिनुभएको मोहनजी, मनोजजी लगायत है सम्पूर्ण साथीहरूलाई वीरेन्द्रजी, लेखनाथजी, लोकजी लगायत 96 प्लस साथीले सही विकल्प दिनुभएको छ। सम्पूर्ण साथीलाई कङ्ग्रेचुलेसन टु अल है त। ल, ओके, यसै गरेर चाहिँ 8औं नम्बर प्रश्नपछि 9 नम्बर प्रश्नतिर लागौँ। बिमस्टेकका सहयोग क्षेत्रहरूमध्ये नेपालले कुन क्षेत्रसँग सम्बन्धित छ? अप्सन नम्बर 1 व्यापार र लगानी, अप्सन नम्बर 2 गरिबी निवारण, अप्सन नम्बर 3 क्षयरोग, अप्सन नम्बर 4 ऊर्जा। बिमस्टेकका सहयोग क्षेत्र अन्तर्गत चाहिँ नेपाल कुन क्षेत्रसँग सम्बन्धित छ? व्यापार र लगानी हो कि गरिबी निवारण हो कि क्षयरोग हो कि ऊर्जा हो है? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। बिमस्टेकका सहयोगका क्षेत्रहरू अन्तर्गत नेपालले चाहिँ नेपाल कुन क्षेत्रसँग सम्बन्धित छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ गरिबी निवारण हो। अब कतिपय साथीले क्षयरोग पनि भन्नुभयो। क्षयरोग भनेको चाहिँ यता यो जुन सार्कका क्षेत्रीय केन्द्र अन्तर्गत क्षयरोग र एचआइभी एड्स केन्द्र भनेको चाहिँ नेपालको हो, तर तपाईँलाई त्यो सोधेको होइन, तपाईँलाई बिमस्टेकका सहयोगका क्षेत्रहरूमध्ये भने हो र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 गरिबी निवारण is the correct answer है। र गरिबी निवारण भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। क्षयरोग भनेको चाहिँ यो सहयोगको केन्द्र हो, कसको? सार्कको चाहिँ क्षेत्रीय सहयोग चाहिँ अन्तर्गत क्षेत्रीय केन्द्र अन्तर्गत चाहिँ पर्छ। ल, ओके, यसै गरेर चाहिँ आजको लागि 10औं नम्बर प्रश्न, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sushil Koirala, option number 2 Sher Bahadur Deuba, option number 3 Pushpa Kamal Dahal Prachanda, option number 4 KP Sharma Oli. नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए है? Option number 1 Sushil Koirala, option number 2 Sher Bahadur Deuba, option number 3 Pushpa Kamal Dahal Prachanda, option number 4 KP Sharma Oli गरेर चारवटा विकल्प दिएको छ र हामी आजको लागि 10औं नम्बर प्रश्नमा छौँ है। नेपाललाई 77वटा जिल्लामा विभाजन गर्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? ल, अब यसमा तपाईँले के बुझ्नु पर्यो भने है, यसको सही विकल्प भनेको चाहिँ शेरबहादुर देउबा हो र कतिपय साथीहरूले सुशील कोइराला भन्नुभएको छ। अब सुशील कोइराला भनेका साथीहरूले चाहिँ यो 7 प्रदेशको कन्सेप्टबाट सुशील कोइराला भन्नुभयो होला। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। नेपालमा 2072 सालको संविधान आइसकेपछि अथवा नेपालको संविधान, वर्तमान संविधान नेपालको संविधान 2072 असोज 3 गते जारी भयो र 2072 असोज 3 गते नेपालको संविधानले सङ्घीयता आत्मसात गर्यो र सङ्घीयता आत्मसात गरेसँगै हामीले प्रदेशको चाहिँ अवधारणा अङ्गीकार गर्यौँ अथवा प्रदेशको अवधारणा आत्मसात गर्यौँ र नेपालको संविधानसँगै प्रदेशको पनि जन्म भयो है। र यसै गरेर त्यो कारणले त तपाईँले के बुझ्नु पर्यो भने सातवटा प्रदेश विभाजन, सातवटा प्रदेश विभाजन भनेको चाहिँ सातवटा प्रदेश विभाजन भनेको चाहिँ नेपालको संविधान जुन दिन आयो त्यही दिन विभाजन भयो, किनकि नेपालको संविधानले नै सङ्घीयता आत्मसात गरेको थियो है। 2072 साल असोज 3 गते है नेपाल चाहिँ सातवटा विकास क्षेत्रमा विभाजन कहिले भयो भनेर सोध्यो भने 2072 असोज 3 संविधान जारी भएको। अब यो अभियसली पनि यो कसको पालामा हो त? यो भनेको चाहिँ सुशील कोइरालाको पालामा हो है। के हो त? यो सुशील कोइरालाको पालामा हो है, सुशील कोइरालाको पालामा हो। र साथसाथै चाहिँ अर्को तपाईँलाई के भनेको छ भने अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने 2074 साल भदौ 5 गते यो मिति भनेको नेपाललाई 77वटा जिल्लामा विभाजन गरेको मिति हो अथवा चाहिँ नेपाल 77 जिल्ला कायम कहिले भयो भनेर सोध्यो भने 2074 साल भदौ 5 गते नेपाल 77 जिल्ला कायम भएको थियो। नेपाल 77 जिल्ला कायम है। नेपाल 77 जिल्ला चाहिँ कायम कहिले भयो भनेर सोध्यो भने 77 जिल्ला कायम भनेको चाहिँ 74 साल भदौ 5 गते भएको हो। र यति बेला तत्कालीन प्रधानमन्त्री यो 74 भदौ 5 का ताका प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा थिए। त्यो कारणले गर्दा यसको सही विकल्प शेरबहादुर देउबा 2074 साल भदौ 5 गते र शेरबहादुर देउबा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प option number 2 Sher Bahadur Deuba is the correct answer है। ल ओके, यसै गरेर चाहिँ 11 नम्बर प्रश्न, नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ रहेको छ? गत वर्ष चाहिँ कर्णाली प्रदेशले सोधेको क्वेसन चौथो तहलाई है, कर्णाली चौथो तहलाई सोधेको क्वेसन हो यो। नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ रहेको छ? Option number 1 Shankhamul, option number 2 Matatirtha, option number 3 Godavari, option number 4 Gokarna. नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ रहेको थियो? शङ्खमूल, मातातीर्थ, गोदावरी र गोकर्ण गरेर चारवटा विकल्प रहेको छ है। हेर्नुहोस् त, नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ रहेको थियो भनेर शङ्खमूल, मातातीर्थ, गोदावरी र गोकर्ण गरेर चारवटा विकल्प दियो। अब यसको सही विकल्प भनेको चाहिँ गोदावरी हो। अब धेरैजना साथीहरूले चाहिँ मातातीर्थ पनि भन्नुभयो। यसमा चाहिँ अब मातातीर्थ भनेर कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ के बुझ्नु पर्यो भने शासन केन्द्र भनेको शासन गरेको ठाउँ, विभिन्न वंशका शासन केन्द्र अन्तर्गत हामीले पढेका छौँ। प्रश्न हेर्नुहोस्, नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ थियो भनेर सोधेको छ। अब यस अन्तर्गत मातातीर्थ भनेको चाहिँ नेपालमा शासन गरेका पहिलो दुई वंशहरू क्रमशः चाहिँ गोपाल वंश र महिषपाल वंश है। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र भनेको चाहिँ मातातीर्थ थियो। नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश र त्योभन्दा पछाडि चाहिँ महिषपाल वंश है। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र भनेको कहाँ थियो त? मातातीर्थ थियो। र गोदावरी भनेको चाहिँ सोमवंशको भयो र शङ्खमूल र गोकर्ण, पहिला चाहिँ गोकर्णबाट सुरु भएको, पछि चाहिँ विभाजन भयो। शङ्खमूल र गोकर्ण यो भनेको किराँतहरूको चाहिँ शासन केन्द्र है। किराँतहरूको शासन केन्द्र चाहिँ 28औं किराँती राजा पटुका पालामा विभाजन भयो किराँतको शासन केन्द्र। र गोकर्ण र शङ्खमूल भनेको चाहिँ यो शङ्खमूल भनेको चाहिँ के हो त? किराँतहरूको हो भने गोदावरी भनेको चाहिँ यो कसको हो त? सोमवंशको शासन केन्द्र है। सोमवंशको शासन केन्द्र भनेको चाहिँ गोदावरी हो। र यसै गरेर लिच्छवीहरूको शासन केन्द्र भनेको चाहिँ फेरि हाँडी गाउँ है। हाँडी गाउँ भनेको चाहिँ यो कसको हो त? हाँडी गाउँ भनेको चाहिँ लिच्छवीहरूको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने हाँडी गाउँ थियो। र तपाईँलाई सोधेको के छ? नेपालको इतिहासमा सोमवंशको शासन केन्द्र कहाँ थियो भनेर सोधेको छ। Godavari is the correct answer. र गोदावरी भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एक उत्सवमा बधाई छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल, option number 3 Godavari is the correct answer है त। र यसै गरेर कृषिजी, मोहनजी, यसै गरेर रूपेशजी, त्रिसाजी, सरिताजी लगायत सम्पूर्ण सही विकल्प दिनु साथीहरूको मिलेको छ। माता तीर्थ भनेको नेपालमा शासन गरेका पहिलो वंश गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र भनेको चाहिँ माता तीर्थमा थियो है त। ल, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। र आजको लागि 12 नम्बर प्रश्नमा प्रवेश गरौँ। कुनै एक पुस्तामा जीवमा आश्रित भएको गुण वा परिवर्तन अर्को पुस्ताका सन्तानमा सर्दै जान्छ, यो विज्ञानको कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 लेमार्कको सिद्धान्त अथवा लेमार्किजम थ्योरी भन्छ। अप्सन नम्बर 2 मेन्डलको सिद्धान्त, अप्सन नम्बर 3 डार्विनको सिद्धान्त, अप्सन नम्बर 4 ग्रेगरको सिद्धान्त है। कुनै एक पुस्तामा जीवमा आश्रित भएको गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ, यो विज्ञानको कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ भनेर सोधेको छ है त। र तपाईहरुलाई चाहिँ चारवटा विकल्प अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, युट्युब मार्फत सुनिरहनुभएका साथीहरूको पनि मैले कमेन्ट पढिरहेको छु है साथीहरू। र यसै गरेर चाहिँ यसको सही विकल्प भनेको लेमार्कको सिद्धान्त अथवा लेमार्किजम थ्योरी। अब यो त मैले तपाईँलाई धेरै पटक भनेको छु, तर पनि अझै तपाईँहरू बिगार्नुहुन्छ। यसमा के बुझ्नु पर्यो भने सबैभन्दा सुरुमा यो आश्रित गुण भन्छ कि यो आश्रित गुण भनेको कस्तो हो भने तपाईँले कुनै गुण आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गर्नुहुन्छ भने त्यस्तो गुणलाई चाहिँ आश्रित गुण भन्छ। त्यो गुण पुस्तामा थिएन र त्यो गुण पुस्तामा नहुँदै गर्दाखेरि सन्तानमा चाहिँ के भयो त, अथवा पुर्खामा थिएन, पुस्तामा अथवा सन्तानमा चाहिँ आफ्नै उसले सङ्घर्षबाट त्यो गुण देखा पर्छ भने त्यसलाई चाहिँ आश्रित गुण भन्छ। जस्तै इक्जाम्पलको लागि मेरो पुर्खाहरूमा त्यो गुण थिएन र मैले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट केही गुण देखा परे अथवा मैले त्यो गुण चाहिँ मेरो त्यो गुण देखा पर्यो भने त्यो गुणलाई चाहिँ मेरो आश्रित गुण हो है, त्यो कुरा बुझ्नु पर्यो। र त्यो आश्रित गुण सन्तानमा सर्दै जान्छ, यो कुन सिद्धान्त हो भनेको। जस्तै मैले तपाईँलाई जिराफको इक्जाम्पल दिएको छु। जिराफको घाँटी भनेको पहिला अन्य जनावर जस्तै होचो थियो र जिराफले बिस्तारै बिस्तारै त्यो अग्ला अग्ला रुखहरूको चाहिँ पातहरू खाँदै गर्दाखेरि त्यो त घाँटी त तन्काउनु पर्यो। घाँटी तन्काउँदै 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 जाँदाखेरि के भयो त, त्यो बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै त्यो त उनीहरूले आफ्नै चाहिँ जीवनमा सङ्घर्षबाट प्राप्त गरेको गुण हो नि त जिराफले घाँटी अग्लो हुनु त, किनकि उनीहरूले लामा लामा चाहिँ पातहरू के अरे रुखहरूका पातहरू खाँदै गर्दाखेरि त्यो घाँटी चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै त्यो चाहिँ तन्किँदै गयो र त्यही लेमार्कले चाहिँ आफ्नो उदाहरणमा त्यो प्रस्ट्याउन खोजेका छन्। यो चाहिँ लेमार्किजम थ्योरी हो अथवा लेमार्कको सिद्धान्तसँग सम्बन्धित छ। कुनै पुस्ताको जीवमा आश्रित भएको गुण वा परिवर्तन अर्को पुस्तामा सर्दै जान्छ, यो चाहिँ लेमार्किजम थ्योरी भन्छ यसलाई इङ्ग्लिसमा, र यो चाहिँ लेमार्कको सिद्धान्त हो है। र लेमार्कको सिद्धान्त भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, यसै गरेर चाहिँ 13औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र प्रश्नमा के भनेको छ हेर्नुहोस् त, नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? अप्सन नम्बर 1 रञ्जना लिपि, अप्सन नम्बर 2 ब्राह्मी लिपि, अप्सन नम्बर 3 देवनागरिक लिपि, अप्सन नम्बर 4 कुटिला लिपि। नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो है? अप्सन नम्बर 1 रञ्जना लिपि, अप्सन नम्बर 2 ब्राह्मी लिपि, अप्सन नम्बर 3 कुटिला लिपि के अरे देवनागरिक लिपि र अप्सन नम्बर 4 कुटिला लिपि गरेर चारवटा विकल्प दिएको छ। यो चाहिँ लिपिको सन्दर्भमा तपाईँलाई क्वेसन सोधेको छ। सबैभन्दा पुरानो लिपि चाहिँ कुन हो त? रञ्जना हो कि ब्राह्मी हो कि देवनागरिक हो कि कुटिला हो गरेर चारवटा विकल्प रहेको छ। र पहिलो पटक चाहिँ यो लेखन कार्यको कुरा हेर्ने हो भने जुन अशोक स्तम्भ भन्ने कुरा त तपाईँले सुन्नु भएको छ होइन, र अशोक स्तम्भमा लेखिएका अभिलेखहरूमा नै यो अभिलेख छ। त्यो कारणले गर्दा हामीले चाहिँ यसलाई पुरानो अभिलेख, सबैभन्दा चाहिँ पुरानो अभिलेख भनेर मान्छौँ होइन। र रञ्जना लिपि, ब्राह्मी लिपि, देवनागरिक लिपि र कुटिला लिपि अन्तर्गत यसको सही विकल्प भनेको चाहिँ ब्राह्मी लिपि। यो ब्राह्मी लिपि भनेको चाहिँ नेवार भाषासँग सम्बन्धित लिपि हो। यो चाहिँ ब्राह्मी लिपि भनेको सबैभन्दा पुरानो लिपि है। यो चाहिँ कुन भाषासँग सम्बन्धित छ त? नेवारी भाषाको लिपि हो है। नेवारी भाषाको लिपि भनेको चाहिँ ब्राह्मी लिपि। यो नेपालको सबैभन्दा लेखन कार्यको पुरानो लिपि। अशोक स्तम्भहरूमा चाहिँ लेखिएका लेखहरूमा, लेखिएका अभिलेखहरूमा पनि यो ब्राह्मी लिपि चाहिँ समावेश गरेको पाइन्छ। र देवनागरिक लिपि भनेको चाहिँ सरकारी कामकाजको भाषामा आधारित लिपि भनेको चाहिँ यो देवनागरिक लिपि हो है। सरकारी कामकाजको भाषा, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, कामकाजको भाषामा आधारित चाहिँ लिपि भनेको नेपाली भाषा, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा हो। रञ्जना लिपि भनेको चाहिँ नेपालले युएनओको सदस्यका लागि निवेदन दिएको लिपि हो है। नेपालले युएनओको सदस्यका लागि निवेदन दिएको, सदस्यका लागि निवेदन दिएको लिपि है। निवेदन दिएको लिपि भनेको चाहिँ रञ्जना लिपि हो। यसरी बुझ्नु पर्यो। नेपालको संविधान अनुसार चाहिँ देवनागरी लिपिबाट लेखिएको नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हो होइन। नेपाली नेवारी भाषाको जुन रञ्जना लिपि, ब्राह्मी लिपि, यो सबै नेवारी भाषाका लिपि हुन् भने देवनागरिक चाहिँ नेपाली भाषाको लिपि हो। र पुरानो लिपि भनेर सोधेको छ र यसको सही विकल्प भनेको चाहिँ के बुझ्नु पर्यो त? ब्राह्मी लिपि है। यो ब्राह्मी लिपि भनेको नेवारी भाषाको लिपि र यो नेपालमा लेखन कार्यमा सबैभन्दा पुरानो लिपि यो चाहिँ अशोक स्तम्भमा प्रयोग भएको लिपि हो है त। यसरी चाहिँ तपाईँलाई ध्यान दिनु पर्यो र यसको सही विकल्प दिनुहुने गौरवजी लगायत सम्पूर्ण साथीहरूलाई खुस्रमा बधाई छ है। र हामी आजको लागि 14 नम्बर प्रश्नतिर लागौँ र 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? यो क्वेसन 79 बागमती 5 मा सोधेको क्वेसन हो। Option number 1 umbra, option number 2 photosphere, option number 3 penumbra, option number 4 heliosphere. 2079 सालमा जुन 6% पासवाला गण्डकी के अरे सरी बागमती प्रदेशलाई सोधेको क्वेसन थियो यो चाहिँ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अम्ब्रा, फोटोस्फियर, पेनम्ब्रा र हेलिस्कोप गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ? अब यो सबै कुराहरू भनेको सूर्यसँग नै सम्बन्धित छन्। अम्ब्रा, यसै गरी फोटोस्फियर, पेनम्ब्रा र यसै गरी हेलिस्कोप, यो भनेको चाहिँ सबै कुराहरू अथवा यो सबै शब्दहरू दिएका अप्सनका सबै शब्दहरू चाहिँ केसँग सम्बन्धित छन् त? सूर्यसँग नै सम्बन्धित छन्। र तपाईँलाई विशेष गरेर चाहिँ के भनेर भनेको छ भने सूर्यको सतहको चम्किलो घेरालाई के भनिन्छ भनेर भनेको छ र यसको सही विकल्प भनेको चाहिँ पेनेम मध्य भागमा देखिने कालो धब्बा भनेको अम्रा हो। यो अम्रा भनेको चाहिँ सूर्यको मध्य भागमा देखिने, सूर्यको मध्य भागमा देखिने, सूर्यको मध्य भागमा देखिने, मध्य भागमा देखिने है, सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई के भनिन्छ भनेर सोध्यो भने सूर्यको मध्य भागमा देखिने कालो धब्बा देखिने धब्बा भनेको चाहिँ यो के हो त? अम्रा हो। पेनम्ब्रा भनेको चाहिँ सूर्यको सतहको चम्किलो घेरा। फोटोस्फियर भनेको सूर्यको सतह, सूर्यको सतहलाई के भनिन्छ भनेर सोध्यो भने सूर्यको सतहलाई फोटोस्फियर भनिन्छ है। अनि हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको चाहिँ हेलिस्कोप हो है त। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको चाहिँ प्रयोग गरिने यन्त्र है, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप हो। सूर्यको मध्य भागमा देखिने धब्बालाई हामी अम्रा भन्छौँ। सूर्यको चम्किलो घेरालाई, सतहको चम्किलो घेरालाई पेनेम्ब्रा भनिन्छ भने सूर्यको सतहलाई फोटोस्फियर भनेर भन्छ। र तपाईँलाई दिएको चाहिँ चम्किलो घेरालाई के भनिन्छ भनेको छ penumbra is the correct answer. र पेनेम्ब्रा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। कालो धब्बा भनेको अम्रा अथवा अन्धकार भनेको अम्रा भयो र यसै गरेर चम्किलो भाग अथवा चम्किलो सतह भनेको चाहिँ के भयो त? पेनम्ब्रा भयो भन्ने कुरा बुझ्नु पर्यो। र लगायत 75 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है। ल ओके, 15 नम्बर प्रश्न, युरोप र अफ्रिका महादेशको सीमा देखाएका मध्ये कसले छुट्याएको छ? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 भूमध्य सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 पानामा नहर। युरोप र अफ्रिका महादेशको सीमा देखाएका मध्ये कसले छुट्याएको छ है? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 भूमध्य सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 पानामा नहर गरेर चारवटा विकल्प रहेको छ है। ल, युरोप र अफ्रिका महादेशको सीमा देखाएका मध्ये कसले छुट्याएको छ? लाल सागर, लाल सी, भूमध्य सागर मेडिटेरेनियन सी भन्छ, अनि बेरिङ सी र पानामा नहर। ल कमेन्ट गर्नुहोस्, मिलाउनै पर्ने प्रश्न हो। युरोप र अफ्रिका महादेशको सिमानालाई छुट्याउने जल संयोजन भनेको चाहिँ भूमध्य सागर हो अथवा मेडिटेरेनियन सी भन्छ। अब कतिपय साथीले यो लाल सागर भन्नुभयो, अब यसमा तपाईँलाई दिएका चारवटा विकल्प सरसर्ती हेरौँ है, के भनेको छ। एउटा लाल सागर भनेको छ पानामा नहर। यो लाल सागर र पानामा नहर भनेको चाहिँ एसिया र अफ्रिकालाई अलग गराउने है, एसिया र अफ्रिका छुट्याउने, एसिया र अफ्रिका छुट्याउने भनेको रेड सीले छुट्याउँछ है। एसिया र अफ्रिका छुट्याउने सागर कुन हो भनेर सोध्यो भने एसिया महादेशलाई अफ्रिकासँग छुट्याउने भनेको लाल सागर अथवा पानामा नहर हो। बेरिङ सागरले चाहिँ के गर्छ? एसिया र उत्तर अमेरिका छुट्याउने, एसिया र उत्तर अमेरिका, नर्थ अमेरिका है, एसिया र उत्तर अमेरिका छुट्याउने सागर कुन हो भनेर सोध्यो भने एसिया र उत्तर अमेरिका छुट्याउने सागर भनेको चाहिँ बेरिङ सागर हो। र भूमध्य सागर मेडिटेरेनियन सी भनेको चाहिँ यो मेडिटेरेनियन सीले चाहिँ युरोप र अफ्रिका छुट्याउँछ, विशेष गरेर युरोप र अफ्रिका छुट्याउने है। युरोप र अफ्रिका छुट्याउने भनेको मेडिटेरेनियन सी अथवा भूमध्य सागर। र यो चाहिँ गत वर्ष शिक्षक सेवा आयोगले सोधेको क्वेसन हो प्राविलाई। यो चाहिँ के भनेर सोधेको थियो भने युरोप, अफ्रिका र यसै गरेर चाहिँ एसिया महादेशको अथवा तिनवटै महादेशलाई छुने सागर कुन हो भनेर सोधेको थियो। भूमध्य सागर मेडिटेरेनियन सी विकल्पमा थियो। र विशेष गरेर भूमध्य सागरले युरोप र अफ्रिकालाई छुट्याउँछ भने अफ्रिका र एसियालाई छुट्याउने लाल सागर हो अथवा पानामा नहर हो। र बेरिङ सीले चाहिँ एसिया र उत्तर अमेरिकालाई छुट्याएको छ। र तपाईँलाई दिएका विकल्पहरू युरोप र अफ्रिका महादेशलाई छुट्याउने भनेको छ मेडिटेरेनियन सी भूमध्य सागर is the correct answer. र भूमध्य सागर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल अब तपाईँलाई थोरै बुकको बारेमा जानकारी दिँदै गर्दाखेरि तपाईँहरूको चाहिँ धेरैजना साथीहरूकोले सोधिरहनु भएको जीके किङ बुकको थर्ड एडिसनको बुक छिट्टै बजारमा आउँदैछ। नयाँ जुन आर्थिक सर्वेक्षण, चालु बजेट लगायतका धेरै कुराहरू परिमार्जन भएको छन् र त्यो संशोधित भएका कुराहरू अथवा अपडेटेड भएका कुराहरूलाई अपडेट सहित अब तपाईँहरूको करिब एक हप्ता भित्रमै जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा आउँछ। साथीहरूले धैर्य गर्नुहोला, सबैले हेर्नुहोला एकचोटि। अब धेरै चर्को मूल्य हुँदैन, त्यही 500-600 600सम्म हुन्छ तपाईँहरूको बढीमा भयो भने। र अब तपाईँहरूले चाहिँ कस्तो छ के छ भन्ने कुरा हेरिसक्नु भएको छ। एकदमै यो वर्ष पनि विभिन्न इक्जामहरूमा एकदमै सफल साबित भइसकेको छ जीके किङ बुक र तपाईँहरू पनि थर्ड एडिसन बुकको प्रतीक्षा गरिरहनुभएका साथीहरूको अब तपाईँहरू एक हप्ता जति वेट गर्नुहोला, बजारमा सर्वत्र बजारमा उपलब्ध हुन्छ। र फर्स्ट एडिसनको जीके किङ बुक भएका साथीहरू त अब कम्पलसरी रूपमै किन्नु होला, किनकि त्यो 2 वर्ष अगाडि धेरै कुरा अपडेट भएकै सकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कम्पलसरी रूपमै नै किन्ने र अन्य साथीहरूले पनि धेरै कुराहरू अपडेट भएको छ। तपाईँहरू चाहिँ अब धेरै त्यस्तो चर्को अरू जस्तो 1500 2000 छैन, तपाईँहरूको 500-600 600-700 भनेको एकदमै नोमिनल फी हो, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, छिट्टै बजारमा आउँदैछ। र यो कुरा मैले साथीहरूलाई सूचित गरेँ र अहिले इक्जाम दिने साथीहरूका हकमा भने सेकेन्ड एडिसनको बुक किनेर पढ्दा हुन्छ है। ल, यो कुरा मैले यसरी साथीहरूलाई जानकारी दिएँ। र साथसाथै आइक्यूको एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले तपाईँलाई एकदमै मिहिनेत गरेर छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नुहोला है। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै मैले अस्ति पनि भनेको छु, तपाईँहरूको अब छिट्टै एमसिक्यू मोडेलमा जुन फिडब्याक सहित मैले तपाईँलाई प्रस्तुत गर्छु, त्यही प्रस्तुत शैलीमा तपाईँलाई पढ्न अझ सजिलो होस्, जीके झन् सजिलो होस् भन्ने उद्देश्यका साथ तपाईँहरूको अब एक महिनाभित्र विथिन 1 मन्थ तपाईँहरूको चाहिँ फिडब्याक शैलीमा चाहिँ जीके किङ बुक पनि आउँदैछ, के अरे सरी जीके एमसिक्यू बुक फिडब्याक सहित आउँदैछ, त्यो पनि साथीहरूले चाहिँ बुझ्नु पर्यो है। ल, र अब यसै गरेर खरिदारको कमान्डो कक्षा खरिदारको फर्स्ट पेपरमा चाहिँ पास हुनुभएका साथीहरू सबैको रिजल्ट आइसकेको छ। र खरिदारको कमान्डो कक्षाको कुरा गर्ने हो भने है, अब खरिदारको कमान्डो कक्षाको कुरा गर्ने हो भने 3500मा खरिदारको 3500मा कमान्डो कक्षा है सुरु भइसकेको छ। र यसमा तपाईँलाई अब सेकेन्ड र थर्ड लिँदाखेरि 3500 हो। र यदि होइन म म्याथ मात्रै लान्छु भने साथीहरूका लागि चाहिँ 1500मा म्याथको मात्रै कक्षा भइरहेको छ भने कमान्डो कक्षा सेकेन्ड र थर्ड पेपरको 3500मा भइरहेको छ। यो खरिदारको फर्स्ट पेपर पास हुनुभएका साथीहरूका लागि। र अब अर्को शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूको हकमा भने चाहिँ तपाईँहरूको एजुकेसनका धरोहर सर, पदमराज आचार्य सर लगायत पछिल्लो समय एकदमै रुचाउनु भएको रुकेश औँलागाई सर, नवराज सापकोटा सर लगायतका सरहरू एजुकेसनमा हुनुहुन्छ। जीकेमा आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ। र जस अन्तर्गत तपाईँले प्राविको है, प्राविको प्रथम पत्र 1500मा है, प्राविको प्रथम पत्र 1500मा है, 1500मा। र यसै गरेर चाहिँ सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपर अथवा बोथ पेपर भनौँ न है, फर्स्ट र सेकेन्ड दुवै पेपर भनेको तपाईँहरूको 3000मा एडमिसन भइरहेको छ। र प्राविको भ्याकेन्सी तपाईँहरूको छिट्टै हुन्छ, नातिनु होला, आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनुहोस्। र तपाईँहरूको यो अवसर हो, झन् तपाईँहरूको टाइम तयारी गर्ने समय धेरै हुन्छ, त्यो कारणले आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउने प्राविको सन्दर्भमा यो हो। र अर्को कुरा, हामीले गत वर्ष धेरैजना साथीहरूको एकदमै उत्कृष्ट चाहिँ फिडब्याक र एकदमै पोजिटिभ फिडब्याक सहित हामीले यो वर्ष पनि जीके आइक्यू एक वर्षसम्म पढ्न पाइने गरी 1 इयर अनलाइन क्लास सञ्चालन गरिसकेका छौँ। र जस अन्तर्गत अब थोरै मैले तपाईँलाई क्लासको बारेमा जानकारी दिएँ। यदि तपाईँहरू आइक्यू 2082 सालभरि पढ्न पाउनुहुन्छ 2500मा, जीके 2500मा र जीके आइक्यू दुवै 4500मा भइरहेको छ। र यो क्लास लिइसकेपछि तपाईँले अरू कुनै पनि क्लास लिनु पर्दैन, म्याथ मात्र लिने साथीहरूलाई 2500 र यो चाहिँ जीके आइक्यू म्याथ मात्र लिने साथीलाई 6000। यो चाहिँ एक वर्षभरि पढ्न पाउने फी हो, एकदमै डिटेलमा हुन्छ। यति क्लास लिइसकेपछि तपाईँले अन्यत्र कतै पनि क्लास लिन पर्दैन, यति गहिराइमा गएर क्लास हुन्छ। एउटै टपिक 15-20 दिन लगाएर हामी मजाले चाहिँ पढ्छौँ है। र तपाईँहरू पनि एउटा चाहिँ भरपर्दो र विश्वसनीय संस्था जहाँ चाहिँ एकदमै डिटेलमा 0 टु हिरो ब्याच 2082 अन्तर्गत 1 इयर जीके आइक्यू कक्षा सुरु भइसकेको छ। र तपाईँहरू पनि तयारी कसरी लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा अथवा हाम्रो फेसबुक पेजलाई म्यासेज गरेर तपाईँहरू एडमिसन गर्न सक्नुहुनेछ है त। ल, यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ है। ल, र यसै गरेर चाहिँ आजको सेसन मैले यति नै गरेँ र मैले तपाईँहरूलाई अघि पनि जानकारी दिइसकेँ, सन्डेबाट हामी जुन बागमतीले सोध्छ त्यही ढाँचामा रहेर त्यही स्तरको चाहिँ तपाईँहरूको 10 सेट इक्जाम हुँदैछ बागमती पाँचौँलाई केन्द्रित गरेर है। र त्यसको चाहिँ तपाईँहरू फिडब्याक चाहिँ निःशुल्क हुन्छ, इक्जामको लागि सफ्टवेयरको फी तपाईँले तिर्नुपर्छ। तपाईँहरूको सन्डेदेखि है, आउँदो सन्डेदेखि साथीहरूलाई जानकारी 10 सेट इक्जाम हुँदैछ, 10 सेट इक्जाम हुँदैछ। जुन बागमतीले सोध्छ, बागमती पाँचौँको इक्जाममा सोध्छ, त्यही ढाँचामा रहेर है तपाईँहरूको चाहिँ अब जीकेका 34वटा हुन्छन्, आइक्यूका 10वटा हुन्छन्, इङ्ग्लिसको 3टा हुन्छ, नेपालीको 3वटा हुन्छ, गरेर जम्मा 50वटा क्वेसन सोध्छ। र त्यही बागमती पाँचौँले सोध्ने फर्मेटमा बागमती पाँचौँको चाहिँ तपाईँहरूको फर्मेटमा र बागमती पाँचौँकै स्तरमा तपाईँहरूको सन्डेदेखि इक्जाम हुँदैछ, 10 सेट इक्जाम हुन्छ बागमतीको इक्जामभन्दा अगाडि। र तपाईँहरूले चाहिँ यो कुरा मैले अहिलेदेखि नै साथीहरूलाई जानकारी गराउँदैछु र तपाईँहरू यो इक्जाम नछुटाउनु होला, फिडब्याक भने तपाईँहरूलाई चाहिँ निःशुल्क हुन्छ है त। ल, आजको सेसन मैले यति नै गरेँ है। म्याथ मात्रै पढ्न के गर्ने सर? म्याथ मात्रै पढ्न मिल्छ, त्यहाँ दिएको नम्बरमा सम्पर्क गर्ने है त। ल ओके, मैले यति नै गरेँ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि म बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।